नमस्कार, यो पानीको समय हो। कार्यक्रम पानीमा तपाईलाई हार्दिक स्वागत छ।
आज हामी 24औं अङ्क लिएर उपस्थित भएका छौँ।
आज हामी चुरे संरक्षणका लागि भएका कामहरू देखाउनेछौँ।
अनि निजी वन हुर्काएर संरक्षण क्षेत्रमा सहयोग गरेको कुरालाई पनि जोड्नेछौँ।
चुरे तराई मधेस क्षेत्रका लागि पानीको स्रोत हो, त्यसैले यो महत्त्वपूर्ण छ, तर त्यति नै यो संवेदनशील पनि छ। डडेलधुराको तालीगढा क्षेत्रका बासिन्दाले चुरे संरक्षण गरी आफ्नो भविष्य सुनिश्चित गरेका छन्।
नमस्कार।
हजुर, नमस्कार सर।
आराम हुनुहुन्छ?
आरामै छ।
जुन काम भएको छ नि, हजुर। त्यो कतातिर पर्छ त्यहीँ जाउँ न।
यो यतै पूर्वतिर पर्छ सर। हाम्रो यो खहरे खोला यता माथि पर्छ सर। हाम्रो यहाँदेखि यो माथि टुप्पोमा पर्छ, यता साइड हो खहरे खोला भन्ने मुहान चाहिँ यही हो सर।
चुरेको फेदीमा पर्ने डडेलधुराको परशुराम नगरपालिका वडा नम्बर 6 तालीगढा क्षेत्रमा पर्ने खहरे खोलाका विभिन्न स्थानमा चेकड्याम निर्माण गरिएसँगै आजभोलि भने यहाँका स्थानीयले आफूहरू सुरक्षित भएको महसुस गरेका छन्। चुरे क्षेत्रबाट उत्पत्ति भएको मलाते खोला वर्षातको समयमा उर्लिएर आउँछ। पानी नपरेका बेला चाहिँ सुक्खा रहन्छ। वर्षातमा निकै डरलाग्दो रूप देखाउने यही खहरे खोलाका कारण तालीगढा क्षेत्र प्राय त्रसित हुन्थ्यो। अचेल भने त्यस्तो अवस्था छैन। स्थानीयले खहरे नियन्त्रणका लागि विभिन्न उपाय अपनाएका छन्। संरक्षण अगुवा देवबहादुर साउदको निरन्तर प्रयासमा जलाधार व्यवस्थापनका काम भएका छन् अनि ठाउँ ठाउँमा चेकड्याम बनाइएका छन्। यसले खहरेले पार्दै आएको असर न्यूनीकरणमा सहयोग पुगेको छ।
एकदम दिगो काम गरेको छ सर। यो जाली नहाले भए त सम्भव थिएन। यहाँको बस्ती र यहाँको यो खानेपानीका मुहान चाहिँ एकदम अवरुद्ध हुने थियो। एकदमै दिगो काम गरेको छ।
खरे कि भयङ्कर हो। खरे आएर कि अझ यहाँ मन सपना राति सुनि त सुतिदिन्छ त्यो खरे आएर।
आजभोलि कस्तो छ त?
आजभोलि त एकदम राम्रो भएको छ।
जिल्ला भू संरक्षण कार्यालय डडेलधुरा र स्थानीयको जनश्रमदान गरी झन्डै रु 7,31,000को लागतमा चेकड्यामहरू निर्माण गरिएका हुन्। विगतमा अनियन्त्रित बनेर आउने खहरेले यहाँको खानेपानी प्रणाली समेत अवरुद्ध पार्थ्यो, मुहान पुरिदिन्थ्यो, खानेपानी दूषित बन्थ्यो। तर आजभोलि भने पानी मुहान जोगिएको छ।
पहिले हाम्रो यो 64-65मा बाढी आयो सर। बाढी आइसकेपछि यो एकदमै ग्रस्त भयो र यो पानीको मुहान चाहिँ एकदम मासियो। मासिसकेपछि यहाँ च्याम्बरसहित हामीले टुटायौँ र यो हामीले खोदानी गऱ्यौँ। खोदानी गरिसकेपछि हामीले यहाँ नाली बनायौँ। नाली बनाइसकेपछि सर यो देवाल बनायौँ चुरेको लागि होइन। बनाइसकेपछि सबै हामी भनौँ न पुरै गाउँका आएर यो हामीले नाली जस्तै बनाएर त्यो रुखसम्म हामीले यो पानीको लागि खोदानी गरेर यो काम गरेको छ सर।
खहरेको छेउमै रहेको मुहान संरक्षण गरी खानेपानी सञ्चालन गरिएको छ। यस मुहानबाट पाइप मार्फत पानी गाउँमा लगिएको छ। तालीगढा गाउँको माथिल्लो भागमा इन्टेक बनाइएको छ अनि इन्टेक मार्फत पानी धारामा वितरण गरिएको छ। उसो त चुरेका गाउँ बस्तीमा पानीको अभाव निरन्तर बढ्दो छ। त्यसैमाथि तालीगढामा सिँचाइको लागि पानीको भरपर्दो स्रोत छैन। त्यसैले तालीगढावासीका लागि पानीको यो स्रोत झनै महत्त्वपूर्ण छ। यसले सिँचाइका लागि पनि टेवा पुर्याएको छ।
त्यही सागपात तरकारी भन्ने बोट बोट्याली जगाउनु अलिअलि भाँडाले बोकेर हाले पनि त त्यत्तिको सुविधा अलिअलि भइरहेको छ।
तालीगढा चुरेसँगै जोडिएको गाउँ हो। कमलो माटोले बनेको चुरे पानीका स्रोतको लागि धेरै संवेदनशील क्षेत्र पनि हो।
चुरे विनाशले भविष्यमा निम्त्याउने सङ्कटबारे पनि तालीगढावासी सचेत छन्। त्यसैले समुदायले चुरे जोगाउन आफ्ना आवश्यकता र भूगोल सुहाउँदो उपाय अपनाएका छन्। खुला चरीचरन बन्द गरेका छन्। खेतबारी तथा खोला छेउमा नेपियर घाँस, अम्रिसो, बाबियो, बाँस रोपेका छन्। यस्ता अभ्यासले भूस्खलन हुनबाट रोकेको छ। संरक्षणसँगै घाँस दाउराको आवश्यकता पनि पूरा भएको छ। यसले पशुपालनमा पनि टेवा दिएको छ। अर्कोतर्फ वनमाथिको निर्भरता घटेर वन हराभरा भएको छ।
आफ्नो आफ्नो खेतीपातीको आफ्नो आरीबारीकोमा बन्द हुन्छ, गाड रोकिन्छ, बोटबिरुवा काट्यो भन्दाखेरि गाड बगाउँछ, सब थोक बगाउँछ। बगाएर हामीले त्यहाँ रहने कसरी? यो त्यहाँ बगाएर त हाम्रो यहाँ पनि पहिरोमा जाने हुने हो। हामीले यहाँ डाँडामा आइ पनि बसेका छौँ। मा गउँदाखेरि हामी पनि पहिरो जोत्दो रहन्छ, हामीले जाने कहाँ?
आफूले भन्नु पऱ्यो, रोकथाम गर्नु पऱ्यो। उहाँमा बोट बोटाली भएको भने नि नकाट्यो भने आँटी, त्यहाँमा उनीहरूले घाँस बोटाली लिएर अझ के छनाइछ के अझ रोकिदियो भने आँटी त आफूलाई फाइदा हुन्छ हजुर। त्यहाँबाट खहरे पनि आउन्न, बाढी पहिरो पनि आउन्न।
विगतमा यो खहरेले स्थानीयको बालीनाली नष्ट गरिदिन्थ्यो। खेतीयोग्य जमिन बगरमा परिणत हुन्थ्यो। तर संरक्षणपछि यहाँ खहरे पूर्ण रूपमा नियन्त्रण भएको छ।
लेबर घाँस लगायौँ, यो नालैभरि लगायौँ र अहिले त्यसले गर्दाखेरि त यो खोला त कहाँ गयो, उतातिर माथिबाट पनि आउन सकेको छैन। यहाँ पनि हामीलाई धेरै नियन्त्रण गरेको छ।
अब यो खरियाले यसलाई, यो जमिनलाई बचाइदियो भने त्यही सहयोग छ सर। अब यो अगाडिको खरियाले उताको चाहिँ फाँटलाई बचाइदियो भने त्यो सहयोग भयो हामीलाई, हैन? हामीलाई त फेरि त राम्रो छ नि।
सिरानको सिद्धनाथ सामुदायिक वनको केही भागमा पनि उपभोक्ता समूहले अम्रिसो र नेपियर घाँस रोपेको छ। वनमारा जस्ता मिचाहा झार फडानी गरी अम्रिसो र नेपियर रोपेका हुन्। यो काम पनि देवबहादुरको नेतृत्वमा गरिएको हो। यस्ता अभ्यासले स्थानीयलाई आर्थिक रूपमा पनि लाभ मिल्ने देवबहादुरको बुझाइ छ।
अम्रिसो लगाएपछि हाम्रो व्यवसाय पनि हुँदो रहेछ। यसका कुच्चा बनाएपछि, झाडु गरेपछि उहाँ त्यहाँबाट पनि पैसा सङ्कलन हुँदो रहेछ। घाँस बेचेपछि त्यहाँबाट पनि पैसा हुँदो रहेछ। गाउँ समाजमा केही साना तुष्टिहरू होइन, दुख बिमार भयो भने त्यसको आएको आय आर्जनले हामीले केही भनौँ न उसको इलाज गर्न अथवा केही गर्न सकिने रहेछ।
संरक्षण अगुवा देवबहादुरले सुरुवातमा केही कठिनाई भोग्नु पर्यो, तर उनी पछि हटेनन्। स्थानीयलाई संरक्षणको महत्त्वबारे बुझाउँदै गए। संरक्षणका काममा जुटिरहे। यही निरन्तरताका कारण देवबहादुरले स्थानीयको राम्रै साथ पाएका छन्।
देवबहादुर साउदले माग गर्यो, तब हामी जनताले सबैले बनायौँ, त्यो चेक ड्याम बनायौँ। फेरि अझ अखो त्यो चेक ड्याम बनायौँ, फेरि त्यहाँबाट हामीलाई रोकथाम भयो।
डडेलधुरा पुग्नुभयो, कहाँ कहाँ उ गर्नुभयो र अहिले त्यहाँ जाली हाल्यौँ सबैले, सब श्रमदानमा हाल्यौँ र सर अहिले त्यसले गर्दाखेरि हामीलाई यो यहाँ धेरै छेकायो।
मेरै होइन, म देवबहादुर साउदको हो भनेर म भन्दैन, पुरै हाम्रो यहाँ उपभोक्ता जति छन् तालीगढामा बस्ने चाहिँको टोटलकै छ यसमा लगानी।
देवबहादुर तालीगढा खानेपानी तथा खहरे मूल संरक्षण समितिका सचिव पनि हुन्। संरक्षणबाट हुने फाइदाबारे उनलाई राम्ररी थाहा छ। त्यसैले संरक्षणका कामलाई अझै निरन्तरता दिने उनको योजना छ।
नै, नै, म त निरन्तर लाग्ने दिने भन्ने म गाउँमा हर टाइम पटक पटक यो बेडी भत्किएको र यो घाँस हाल्ने भन्ने साउन र भदौमा हालौँ। सबै साथीभाइ म भनौँ न दिदी, आमा, बुवा सबैलाई मैले यो जागरुकमा उनीहरूलाई जानकारी गरेर यो गरौँला भनेर साउन भदौमा हामी निरन्तर लाग्नेछौँ भनेर लागेका हौँ सर।
उसो त चुरे विनाश तल्लो तटका लागि खतरा बन्ने गरेको छ। जलाधारको अवस्था क्षयीकरण हुँदै गएकाले तराई मधेसमा कटान, पटान तथा डुबानका समस्या बढेका छन्। यस्ता प्रकोपले स्थानीयको दैनिकीमा सङ्कट थपिँदो छ। तर तालीगढामा भने स्थानीयले अपनाएको उपायले चुरे संरक्षणमा निकै फाइदा पुगेको छ। तल्लो तटीय क्षेत्रको प्रकोप न्यूनीकरणमा सघाएको छ अनि चुरे क्षेत्रको पारिस्थितिकीय प्रणाली बचाइराख्न सघाएको छ।
तालीगढावासीले अवलम्बन गरेका अभ्यासहरूको सिको गर्न सके संरक्षणसँगै समृद्धि अनि प्रकोपबाट पनि बच्न सकिन्छ।
बर्खामा बाढी र हिउँदमा सुक्खा हुन्थ्यो तलिगढा क्षेत्र। मलाते खोलाले निकै दुःख दिन्थ्यो। चुरे संरक्षणसँगै स्थानीयले भोग्दै आएको पीडा कम भएको छ। यसले त्यस क्षेत्रको तराई मधेस क्षेत्रलाई सहयोग पुर्याएको छ। देवबहादुर साउद उदाहरणीय पात्र बनेका छन्।
युवाहरू विदेशिने क्रमसँगै हाम्रा धेरै जमिन बाँझै बस्न थालेका छन्। यस्ता जमिनमा वन लगाउने हो भने यसले धेरै फाइदा दिन सक्छ। कञ्चनपुरमा अहिले निजी वन हुर्किरहेका छन्। यसले आम्दानी त दिन्छ नै, संरक्षणमा पनि सघाउँछ।
सर।
नमस्कार, धेरै धेरै धन्यवाद छ, टाढा आइपुग्नु भयो, बसौँ।
के गर्दै हुनुहुन्छ त?
अब अहिले त जीवनका धेरै चाहिँ उहापोह दुःख सुखको बिचमा सामाजिक, राजनैतिक, पत्रकारिता अनि वातावरण क्षेत्र हुँदै अहिले चाहिँ म इस्टर्न फिलोसफी, पूर्वीय दर्शनको अध्ययन गर्ने विद्यार्थी रूपमा काम गरिरहेको छु। र मेरो विशेष अभिरुचि चाहिँ वातावरण संरक्षण र निजी वनको संरक्षणमा पनि केन्द्रित भइरहेको छु।
ए, हामी पनि तपाईँले वातावरण संरक्षणमा गरेका कामहरू र यसले पारेको प्रभावहरूबारे अध्ययन गरौँ, हेरौँ, अवलोकन गरौँ भनेर आएको।
हुन्छ, हेर्नुहोस् न, मैले कार्यसूचीमा के भने आफूले गरेको बोट बिरुवाहरू कसरी हुर्किरहेछन्, कसरी बढिरहेछन् भन्ने कुरा हो। हिँड्नुहोस्। धन्यवाद। मेरो यता पनि छ, उता पनि छ। 70 सालदेखि यो प्रयास सुरु गरेको हुँ। 70 सालको साउन महिनामा यहाँ वर्ष हुर्दैछ। यो चाइनिज सिमल हो, यो चाइनिज सिमल रङ हुन्छ, बुट्टेदार रङ हुन्छ, रातो पहेँलो मिसिएको। त मैले मोटामोटी यो 4-5 वर्षको निजी वनको संरक्षण गर्ने क्रममा के अनुभव गरेँ भनेदेखि रुखहरूले पानी पनि चाहिने, तर पानीको निकास पनि उत्तिकै।
कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 1 भासीटोल निवासी ऋषिराज लुम्सालीको यो निजी वन हो। यो वन 2 बिघा क्षेत्रफलमा छ। लुम्सालीले यी बिरुवाहरू लगाएको 5 वर्ष भयो। यहाँ 1300 बिरुवाहरू छन्।
जस्तो हामीहरू चाहिँ जिम्मु दालमा झान्छौँ नि जिम्मु, त्यस्तै तरकारी अचारमा चाहिँ झानेर यो मसालाको रूपमा प्रयोग गरिन्छ। टिकको बिरुवा अलि धेरै लाभ चाहिँ के छ भने यसको भ्यालु धेरै छ के। यो टिकले चाहिँ तपाईँको यसको विशेष फाइदा भनेको के हो भने यसमा किरा लाग्दैन। यो हेर्नुहोस्, चाइनिज सिमलको राम्रो ग्रोथ भएको म तपाईँलाई एउटा उदाहरण देखाउँछु। यहाँ 4-5 वर्षको बिचमा झन्डै 3 फुट जति गहर चाहिँ यसले लिइसक्यो।
बारीमा रोपिएका पाउलोनिया, मसला, टिक, सिसौ जस्ता बिरुवा अवलोकनपछि लुम्सालीले हामीलाई लोपोन्मुख प्रजातिका रुखहरू देखाए।
संरक्षण र निजी वनमा चाहिँ म यस्तो पातकै भर भएपछि तर
यो रुखकाख्रोको बोट संरक्षण पाएपछि यसले फल दिन थालिसकेको छ।
यो रुख काँक्रो झरेको पनि रहेछ है।
यो झरिरहेको छ, आफ्नो वजनलाई त्यो हाँगाले थाम्न सकेन भनेदेखि झर्दै गर्छ। खास गरी मैले आयुर्वेदिक मूल्यमा भन्दाखेरि यसले चाहिँ नि अल्सरको दबाई हुन्छ। हामी जस्ता साना उत्पादक एउटा दुईवटा रुख हुने मान्छेको त केही नै के बजारै छैन के। ब्युटी क्रिमहरू बन्छन्। चन्दन लगाएर 5 महिना 6 महिना प्रयोग गरेर भने तपाईँले पढेको कुरा चाँडो बिर्सिनुहुन्न, सम्झिनुहुन्छ। भनेपछि हाम्रो मस्तिष्कको जुन ज्ञान शक्तिलाई डिपोजिट गर्ने कुराको पावर यसले इम्पावर गर्छ। यो
हिजो अन्न फल्ने ऋषिराज लुम्सालीको यो जमिनमा अहिले बिरुवाहरू हुर्किएका छन्। कालान्तरमा यी बिरुवाहरूबाट आर्थिक आमदानी त हुन्छ नै, त्यो सँगै पर्यावरण जोगाउन पनि सहयोग पुगेको छ।
1.5-2 लाख रुपियाँ मैले लगानी गरेँ। 2 लाख जतिको मेरो अन्नको नोक्सान भयो 5 वर्षमा, भन्ने 4 लाख त मेरो नोक्सानी भइसक्यो। अस्ति भर्खरै एउटा चाहिँ नि इँटा भट्टावाला मान्छेलाई ल्याएर देखाएको थिएँ मैले, यो सबै मेरो झाडी जङ्गल जे जस्तो छ सबै एकमुष्ट काटेर लैजानु भयो, कति दिन्छ भने कम्तीमा पनि 10 लाखसम्म दिन्छु भनेर भन्यो। यसको मतलब त्यस्तो धेरै ठुलो व्यावसायिक हिसाबले पनि नोक्सान छैन भन्ने कुरो मलाई विश्वास लाग्यो। पारीपुरी खाने अब यसमा चाहिँ कैँचीले काट्यो अनि स्वाट स्वाट डाएर चाहिँ पुरी बनाउन सजिलो भयो नि त, चौडा पात छ।
गर्मी भयो भने यही पातले हावा लाउन पनि भयो है।
अहिले धेरै युवाहरू विदेशिएका छन्। परिणाम धेरै जमिन वर्षभरि नै बाँझै रहेका छन्। त्यसैले यस्ता जमिनमा निजी वन हुर्काउने चलन बढेको छ।
वर्षपछि मलाई टेन्सन हुन्थ्यो, कसलाई चाहिँ लगाउने, किसान खोज्ने, कहाँबाट बिउ, कहाँबाट मल, अनि फेरि थ्रेसिङ गर्ने, रोपाइँ गर्ने, गोड्ने, आम्दानीभन्दा खर्च धेरै, यस्तो समस्या भइरहेको थियो। अब अहिले चाहिँ कमसेकम 5 वर्षदेखि चाहिँ म ढुक्क छु।
एकपटक रोपेका रुखका बिरुवालाई हुर्काउन अन्न फलाउन जति मेहनत गर्नु पर्दैन। गाउँघरमा रहेका बुढापाकाहरूले अहिले अन्न फल्ने खेतबारीलाई निजी वन बनाएका छन्।
मेरो बुढेसकालको पेन्सन हुन्छ भनेर पनि मैले लगाएको हो कि यो बिरुवा हुर्केको देखेर, अनि यिनी मेरा भविष्यका चाहिँ लागि चाहिँ म त चाहिँ धरोहर हुन् भन्ने सम्झेर पनि मेरो मनमा शान्ति हुन्छ।
जिल्ला वन कार्यालय कञ्चनपुरका अनुसार जिल्लामा 140 निजी वन दर्ता भएका छन्, जसले 82 हेक्टर क्षेत्रफल ओगटेको छ।
कति बिरुवा लगाएको छ अनि जग्गा धनीसित बसेर छलफल गरेर एउटा मुचुल्का बनाएर सिधै जिल्ला वन कार्यालयमा पेश गरिसकेपछि जिल्ला वन कार्यालयले प्रमाणपत्र दिन्छ। एकदम सहज छ। अहिले पनि वन आफ्नो निजी आबादी क्षेत्रहरूमा बिरुवा लगायो भने अझै वनकै हुन्छ, भोलि वनमै जान्छ भन्ने किसिमको अहिले पनि भ्रम छ। त्यो भ्रमबाट तपाईँहरू मुक्त हुनुहोस् र बोट बिरुवा लगाउनुहोस्, आयार्जन वृद्धि गर्नुहोस्।
कृषि कार्यक्रममा 2%, 3%, 5% ब्याजमा पैसा दिन्छु भनिरहेको छ। त्यस्तै यिनीहरूलाई पनि सर्ट टर्म, लङ टर्मको हिसाबले हेरिकन 3%देखि 5% ब्याजमा चाहिँ नि निजी वनको लगानीकर्तालाई पनि गभर्मेन्टले चाहेको रकम दिनुपर्छ भन्ने मेरो आग्रह हो।
निजी वन बनाउने कुरा व्यक्ति, समुदाय अर्थात् एउटा देशको हितमा मात्र सीमित छैन। यसको अन्तर्राष्ट्रिय महत्त्व छ। छिट्टै धनी बन्न मानिसले गरेका गतिविधिका कारण पृथ्वीमा जम्मा भएको हानिकारक कार्बन कम गर्न पनि वनले नै सहयोग गर्छ। प्रदूषण गर्ने धनी मुलुकसँग नेपालले कार्बन बेचेर पैसा लिने अपेक्षा गरिएका बेला यस्ता प्रयास थप फलदायी हुनेछन्।
कार्बन ट्रेडबाट आउने जुन पैसा छ, त्यो कार्बन ट्रेडबाट आउने पैसा निजी वनका किसानहरूले पनि पाए भने जति पाउन्, 4 आना, 8 आना रुपियाँ, 12 आना, 100, 200, 1000, 10,000 जे पाउँछन् तिनको हिस्साको पैसा पाउनुपर्छ भन्ने पनि हाम्रो अहिले एउटा किसिमको आवाज सरकारसँग जाओस् भन्ने पनि म चाहन्छु।
ऋषिराज लुम्साली निजी वन हुर्काउने र व्यवसाय गर्ने कुरामा मात्र सीमित छैनन्। संरक्षणको चेतना फैलाउन पनि सक्रिय छन्। लुम्सालीको जीवनको धेरैजसो समय संरक्षणका काम गर्दै बित्यो। यही कर्मले उनलाई सबैमाझ परिचित बनायो अनि सम्मान पनि दिलायो।
8 इन्ची चाहिँ अहिले त मोटा भएर 2 फुट 2.5। अनि जामुन भनेको
यो क्षेत्रमै नयाँ आयाम भनौँ एक प्रकारले चाहिँ नयाँ उत्साह उहाँले जोगाउनु भएको छ। वातावरण शुद्धिकरणमा चाहिँ सघन भूमिका चाहिँ रहेको छ।
विशेष किसिमका बोट बिरुवाहरू लगेर सबैलाई चाहिँ त्यहाँको त्यो नाङ्गो डाँडामा पनि अहिले हराभरा भएको छ विष्णु मन्दिर, त्यसको जग बसाल्ने काम पनि पहिला उहाँले नै गर्नुभएको हो।
उहाँका अन्य पनि थुप्रै कामहरू छन् संरक्षणकै हिसाबले गर्दाखेरि पनि। त्यो विषयको त म त उहाँलाई विकिपिडिया नै मान्छु यो क्षेत्रको।
उहाँले त्यो आफ्नो ज्ञान, कला कौशलतालाई आफूले व्यवहारमा उतार्दै अरूलाई पनि सिकाउने काम गर्नुभएको छ।
यो कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 3 तिलकपुर स्थित बाढी प्रभावित क्षेत्र हो। विगतमा यहाँको बस्ती जोखिमपूर्ण थियो। भीमदत्त नगरपालिकाको वडा नम्बर 3, 7, 8 र 9 का स्थानीयलाई चुरेबाट आउने खन्ने खोलाले निकै सताएको थियो।
जग्गाहरू बनाएका त्यही जग्गाहरू सबै भत्काएको छ, पानी आएको छ, भत्काएको छ त अब।
अधिक मात्रामा ढुक्क छ, नत्र छिया छिया पुरै वार्डभरिमै खोलै खोलाहरू हुन्। भुजेलादेखि लिएर हाम्रो बाह्रकुण्डसम्म त्यो खनिया खोलाकोबाट प्रभावित थियो।
यस्ता थुप्रै जोखिम क्षेत्रको संरक्षणमा लुम्सालीले पहल गरे। तत्कालीन जिल्ला विकास समितिको सभापति हुँदा उनले चुरेबाट आउने खहरे खोलाहरूबाट हुने क्षति कम गर्ने योजना बनाएका थिए। त्यसका लागि विभिन्न सङ्घ संस्थाको सहकार्यमा संरक्षणका काम गरेका थिए।
अहिले हेर्दा खुसी लाग्छ र यो चेतनाको विकास भयो भने, प्रकृतिलाई संरक्षण गर्न सक्यो भने यसको भविष्य दिगो छ।
लुम्सालीले कञ्चनपुरमा वन संरक्षणका लागि सामुदायिक वनको अवधारणा कार्यान्वयन गर्न पनि पहल गरेका थिए। उनको पहलपछि सामुदायिक वन उपभोक्ता समितिहरू निर्माण गरिएको थियो।
शिलान्यास गरेको कार्यक्रममा अहिले हामीले पूर्णता पाएका छौँ। त्यो जग बसाल्नु भएको छ उहाँले, उहाँलाई म धन्यवाद दिन चाहन्छु।
जनताले दुःख पाइराखेको अवस्था थियो विगतमा, अहिले जनता त्यहाँ एकदमै सुरक्षित भएका छन्।
चुरेलाई यदि यही बाँध जस्तै बाँध नगरेर संरक्षण गर्न होइन भने अझै गाउँमा आउने सम्भावना छ।
लुम्साली सरले यो दीर्घकालीन बचावटको लागि यो प्रोग्राम ल्याउनु भएको थियो।
लुम्सालीले अहिले पनि नयाँ पुस्तालाई संरक्षणको ज्ञान दिइरहेका छन्। संरक्षणका काम गर्दाका अनुभव सुनाउँछन्।
मैले पनि त साहस प्राप्ति गरेँ नि त, त्यसको त ऋण तिर्नु पर्यो नि।
यस्ता कार्यले नयाँ पुस्तालाई पनि संरक्षणप्रति सचेत बनाएको छ।
ग्रहहरू धेरै छन् तर वृक्षविहीन, जीवलाई आश्रय दिन छैनन् सक्षम। हाम्रो पृथ्वी मातामा वृक्ष भइदिनाले, जीवजन्तु पशु पन्छी नदी जल हुनाले, हामी भाग्यमानी छौँ वृक्ष साथी पाएर, एक मुख 10 रुख रोपौँ सबै मिलेर।
संरक्षण ज्ञानलाई सबैमाझ फैलाउने उदाहरणीय काम गरेका छन् उनले। संरक्षणमा समर्पित उनको जीवनशैलीले हामीलाई पनि आकर्षित गर्यो।
80 क्विन्टल धान फल्थ्यो यही खेतमा, वन भएको खेतमा।
यो खेतमा।
पहिलाको जस्तो लु चलेको छैन। हेर्दाखेरि एक झर पानी पर्दैदेखि यिनीहरू सफा देखिन्थे कि भने जस्तो हुन्छ।
काम गर्ने मान्छे पाएको छैन, बुढाबुढी, अब हामीले खेती कसरी गर्ने? अनि बाध्य भएर हामीले चाहिँ त यसलाई त केही न केही कल्टिभेसन गर्नु पर्यो।
किसानको अन्नबालीको बिमा हुन्छ, तर निजी वनमा लगाएको बिरुवाको कुनै बिमा छैन। कुनै पनि कारणले यसमा क्षति पुग्यो भने यसको मूल्य कसरी उठाउने भन्ने चिन्ता लुम्साली जस्ता निजी वन सञ्चालकहरूलाई छ। वातावरण भनेको प्रकृति र प्राणीको पारस्परिक सम्बन्ध हो। हामी एकअर्कामा अन्तर्निहित छौँ। हामीले वातावरणको संरक्षण गर्छौँ अनि वातावरणले हाम्रो। ऋषिराज लुम्सालीले लगाएको निजी वनले व्यवसाय र राम्रो आम्दानीको संकेत मात्र गरेको छैन, संरक्षणको महत्त्वको बृहत सन्देश पनि दिएको छ।
के तपाईको जमिन बाँझै बसेको छ? यदि त्यसो हो भने वन हुर्काउनुहोस्। यसबाट धेरै फाइदा लिन सकिन्छ अनि तपाई ऋषिराज लुम्साली जस्तै प्रेरणाको पात्र बन्न सक्नुहुनेछ।
हामी आजको कार्यक्रमको अन्त्यमा छौँ। पानी, यसमा आश्रित जीवन र यससँग जोडिएका समृद्धिका यस्ता अनेक कथाहरूका साथ हामी फेरि अर्को साता आउनेछौँ।
hakahakionline.com लगइन गरी कार्यक्रम पानीबारे सुझाव तथा प्रतिक्रिया पठाउनुहोस् है। हामी तपाईको सुझाव तथा प्रतिक्रियाको प्रतीक्षामा हुनेछौँ।
आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।